मान्छेका पीडा पनि थरी थरीका। कोही कसैका सपना कस्ता हुन्छन् त कोही कसैका सपना कस्ता हुन्छन्। काठमाडौँको व्यस्त सहर यो दृश्य हेर्दा कसको मन खिन्न हुँदैन होला, कसको मन रुँदैन होला र कतिपयलाई अचम्म पनि लाग्छ होला। यो दृश्य हो अर्जुन विकको। हिजो मात्रै सामाजिक सञ्जालमा निकै नै भाइरल बनेको तस्बिर आज जुनै व्यक्तिको हामीले भेटेर कुराकानी गर्ने अवसर पाएका छौँ। कैलालीका अर्जुन विक 2 वर्षीय छोरा च्यापेर काठमाडौँको यो व्यस्त सहरमा ठेला चलाइरहेका छन्। ठेलामा सामान ओसार पसार गरिरहेका छन्। आफ्ना 2 वर्षका छोरालाई आफ्नो सर्टको बिचमा च्यापेर उनीले ठेला चलाइरहेको देख्दा त कतिपय मान्छेलाई अचम्म नै लाग्छ होला।
एउटा खाना अहिले यो उमेरमा मैले नसके पनि र पैसा चाहिँ कमाउनुपर्छ, केही गर्नुपर्छ भनेर त्यसरी। अनि यसलाई चाहिँ मैले आफूभन्दा धेरै माया गरेर खर्च यसलाई एकदमै मैले कमाएको अहिलेसम्म बाबुलाई धेरै माया गरेर खर्च गरेको छु।
काठमाडौँ जस्तो ठाउँमा अमूल्य सपना बुनेर आएका अर्जुनको जीवन साँच्चीकै यो अवस्थामा पुग्ला भनेर त उनीले कुनै सपनामा पनि सोचेका थिएनन् होला। जसको साथमा श्रीमती छैनन्, बच्चाको जन्म त दिइन् तर जन्मेको 4 महिनापछि छोडेकी थिइन् र अहिले उनको साथमा श्रीमती छैनन्।
4 महिनाको थियो बाबु, 4 महिनाको हुँदाखेरि छोडेको। अनि छोराको माया भए त किन नचाहने, यति माया लाग्दो बाहिरको मान्छेलाई मलाई पाल्न दियो हजारौँले भनिसके, मलाई किन मलाई पाल्न दिने भए त आज पैसाले पुग्ने भए त मान्छे कतिलाई पनि दिइसक्थेँ होला नि त। यो मेरो मन हो, मसँगै मरे मसँगै मरला होइन,
कैलालीबाट गायक बन्छु भनेर काठमाडौँ छिरेका अर्जुनको सपना 4 वर्षसम्म पुरा भएन। श्रीमतीले छोडिन। आफ्नो रगत, आफ्नो सन्तानको माया अथवा सन्तानलाई हुर्काउनको लागि अर्जुनले यो काम गरिरहेका छन्।
मतलब छैन। तर गीतमा म एउटा चल्ने फेमस होला भनेर यो टाइपले म सपना चाहिँ त्यो ठुलो। अनि यो सपनाले म यहाँभित्र होइन काठमाडौँमा आएको र म केही नगरेर जान पनि जान्न भनेर अब घरमा आएपछि बाबु अस्तिको चोटि कोरोनामा पनि भने बरु यतै दुःख गर्छु भनेर 4 महिना आँखा चिमेर पनि बसेँ होइन। खाना थियो कि थिएन कसैलाई भनेर त्यो टाइममा हुने पनि थिएन होला। अनि दुःखमा एकदमै दुःख पनि गरेँ यसचोटि।
काठमाडौँको अनामनगरमा एउटा सामान्य कोठा भाडामा लिएर उनीले अहिले दिनौँ जसो दैनिकी चलाइरहेका छन्। बिहानै 5 बजे उठ्छन् र आफ्नो छोरालाई सर्टभित्र च्यापेर उनी सडकमा निस्किन्छन्। सडकमा निस्किसके पश्चात कोही कसैको घरमा पठाउने सामान उनीले राखेर पठाउने गर्छन् र बेलुकाको समयमा दिनभरि कमाएको त्यही पैसा लिएर उनीले सामान किनेर आफ्नो दैनिक खर्च, दैनिक खानपान गरिरहेका छन् अर्जुनले।
अनि बाबुलाई हालेर मैले 12-1 बजीसम्म पुरै यो काठमाडौँको गल्ली गल्ली घुमेर होइन सबै ठाउँ घुमेर मैले 2-3 बजे अनि मैले काम सक्छु। काम सकेर अनि भनौँ न त बिहान 9-10 बजे आउँछु खाना, राति बनाउँछु खाना। अनि राति बनाएर बिहान खाने यो खाना हो भनेर बिहान दाल हुन्छ। मैले तरकारी त अहिले 5-6 महिना भइसक्यो, कहिले देखा पनि होला कहिले नदेखा पनि होला।
आफू वैवाहिक जीवनमा गाँसिएपछि आफ्ना अमूल्य सपना बुनेर हरेकौँ कुरा होस् भन्ने चाहना हुन्छ जुनसुकै परिवारमा पनि, तर त्यसो हुन सकेन अर्जुनको परिवारमा।
दुःख त यसलाई भन्दा पनि यसलाई मैले घाँटीमा हालेको दुःख लागिरहेको छैन, जो यसको आमाले छोडेर गए यसलाई बच्चालाई के त्यो दुःख नै ठुलो लाग्छ मलाई।
यिनै 2 वर्षीय बालक 4 महिनाको हुँदा उनकी श्रीमतीले छोडिसकेपछि भारतमा मजदुरी गर्न गएका आफ्ना दाइ भाउजू अर्थात् अर्जुनका दाइ भाउजू भारतमा छन् र उनीसँगै बसिरहेका थिए उनका 2 वर्षीय बालक।
दाइले चाहिँ इन्डिया लगेर गएको थियो, बुवाले चाहिँ अब मम्मी छैन इन्डियातिर हल्का अब घरमा अब भनौँ न त 1000 रुपियाँ मलाई दिने पनि अवस्था छैन भने नि त, सहयोग माग्यो भने 1000 रुपियाँ पठाउने अवस्था पनि डाउन छ। त्यो अवस्थाले मैले घरमा केही यसलाई सकिनँ, बरु इन्डिया बाहिर पठाउँछु, दाइ भाउजूहरूले केही यसलाई खिलाउँछु कि भन्ने कुरो भयो। अनि दाइ भाउजूहरूले यसलाई 2 महिना इन्डियातिर राख्नुभयो। अनि इन्डियादेखि फेरि दाइ भाउजूहरूले सकिन्न भन्ने यस्तो अब भनौँ न त अर्काको त्यति सक्न सकेन होला। अब बुवासँग फेरि पठाइदिनु भयो। पठाइसकेपछि अनि यसले घरमा गएर अब बाबा भन्ने शब्दमा मैले यहाँ फिल्म लाइन छोडिदिएछु दाइकोबाट। फिल्मको शब्द अब यति मान्छे चिनेर ठुलो ठुलो मान्छेसँग काम गरेर अनि सुटिङ लाइन दाइ यस्तो गाह्रो भयो भन्दा छुट्टी दिनु भनौँ। अनि अर्जेन्ट यसको मायाले पनि मैले सुटिङ लाइन छोडिदिएँ, बरु म बाँचेपछि पछि आएर पनि म गीत सङ्गीत खेलौँला र म त्यसको लागि जान्छु भन्ने जस्तो कुरा भयो।
र विगत 4 महिनादेखि उनीले आफ्नो सन्तानलाई काठमाडौँमै ल्याएर यो विकल्प रोजिरहेका छन् अर्जुनले। अर्जुनको यो कहाली लाग्दो पीडाले कसको मन रुँदैन होला, कसको मनले चाहँदैन होला कि यस्ता युवकले के गरिरहेका छन्। उनकी श्रीमती के कारणले खटलपटल भएर उनी आफ्नो माइती घर अथवा कहाँ गइन् भन्ने कुरा अर्जुनले नै बताउन सकिरहेका छैनन्।
गर्यो भनौँ नि त, यति सङ्घर्ष बाहिर गऱ्यो तिमीले, अरूसँग लागेर घरबाट गएको भनौँ नि त। राति आमा बुवाहरूले कता कता भेटायो भन्छन्, मैले आँखा अगाडि नदेख्दासम्म म नराम्रो सोच्दै सोच्दैन भने क्या।
हजुर।
अब म जबसम्म देख्दैन तबसम्म म त्यस्तो टाइप सोच्दैन भनेको। अनि म त्यसरी अनि घरमा ल्याएँ, आफ्नो घरमा ल्याएर गाउँको मान्छे सबै खेडिए, यो यस्तो आइमाईलाई किन फेरि ल्यायो भनेर गाउँको मान्छेले उ गरे है। अनि मैले त्यही दिनादिन उठाउनु पऱ्यो भन्दाखेरि मसँग 1000-1500 भाडा थियो। त्यसै राति मैले ल जानुपर्छ काठमाडौँ, म लिएर जान्छु, ल केही गर्नुपर्छ तिमीहरू म मिलेर यो ठाउँमा जे हुनु भइहाल्यो त्यो ठाउँमा गर्नुपर्छ भनेर चाहिँ यो ठाउँमा आयो होइन। 10-15 दिन पहिला टक्कै एउटा मान्छेको अरूसँग चाहिँ त्यसको हात समात्दा समात क्या, ऊ केटा लिएर उसको समात समात, अनि म रिक्सा चाहिँ अगाडि ठोकिरहेको, अब म रिक्सा यताउति हुन्छ नि त, त्यो चाहिँ ठोकिरहेको थिएँ। अनि मैले भने मेरो सामने त यस्तो हुन्छ, अगाडि पछाडि के हुन्छ, मेरो एउटा पोजिटिभ रूपले मैले त्यहाँनिर भनेन, रुमभित्र गएर भने क्या यस्तो हुन्छ भन्दाखेरि उसले चाहिँ फेरि बाहिर गएर होइन, तैँले मेरो हात समाएछ अरे, मेरो बुढाले यताउति गर्यो भनेर बाहिर पुलिस उलिस बोलाएर रातारात त्यो भयो। अनि रातारात पुलिस भनेपछि अनि पुलिस केस गर्दा पुलिसहरूले भन्नुभयो, दिदी एउटा महिला हुनुहुन्छ, उहाँ दिदीले भन्नुभयो यिनीहरूको यदि पहिला केही हुन्थेन भने त्यसरी हात समात्न त सकिन्थेन होला, यिनीहरूको पहिल्यै केही हुन्थ्यो कि भाइ तिमीलाई केही थाहा छ? दिदी मलाई केही थाहा छैन, म यस्तै काम गरेर जाने मान्छे, मलाई त्यस्तो केही शङ्का छैन, मलाई अहिलेसम्म शङ्का गरे पनि छैन र आज आँखाले देखेँ अनि त्यही कुरालाई मलाई उल्टो हाने भने होइन, 5-7 हजार चोट मैले पनि खाएँ, ढाडमा अहिले पनि चोटहरू छ यो, त्यसको लागि होइन ढाडमा चोटहरू छ।
हजुर। हजुर।
जसरी उनकी श्रीमतीले 9 महिना कोखमा राखेर आफ्नो सन्तानलाई जन्म दिइन्, तर माया र स्नेह दिन सकिनन्। अहिलेको विकल्प भनेको अर्जुनको कोठामा हेर्ने मान्छे कोही पनि नभएपछि उनीले मजदुरी गर्दै आफ्नो सन्तानलाई पछाडि च्यापेर उनीले दिनौँ जसो काम गरिरहेका छन्। काठमाडौँ पुगेर अमूल्य सपना त बुने अर्जुनले, तर कहिल्यै सफल हुन सकेनन्, सम्भव भएन त्यो सपना। आफ्नो दैनिकी चलाउनको लागि अहिले यो विकल्पका रूपमा काठमाडौँको अनामनगरमा घर घरमा सामान पुर्याएर दैनिकी चलाइरहेका अर्जुनको यो वास्तविक पीडाले साँच्चीकै सबैको मन पिरोलिरहेको छ। सामाजिक सञ्जालमा जुन तस्बिर सार्वजनिक भए पश्चात सबैलाई कौतूहलता लागिरहेको थियो कि यी युवाले कसरी यसो गर्न सक्लान्। जुत्रो परेको सर्ट, च्यातिएको जुत्ता, च्यातिएको पाइन्ट र आजकल गर्मीयाममा बगेको पसिना कालो कालो भएर ठेला गुडाइरहेको तस्बिरले सबैको मन रुवाइरहेको थियो। झट्ट देख्दा युवक जस्ता देखिने अर्जुन साँच्चीकै कुनै आधा उमेर नै काटिसकेका छैनन्। आफ्नो छोरालाई पालन पोषण गर्न र आफ्नो दैनिकी चलाउनको लागि अहिले यो काम गरिरहेका छन् अर्जुनले। ग्रामीण भेगमा जन्मिएर सामान्य परिवारमा हुर्केका अर्जुनको यो वास्तविक पीडा साँच्चीकै निकै नै दयनीय छ। घरमा गएर पनि कुनै अन्य रोजगारीको कुनै पनि विकल्प नभएपछि काठमाडौँमै पनि केही सानै आम्दानी भए पनि केही गर्नुपर्छ भन्ने ध्येयका साथ यो काम गरिरहेका छन् अर्जुनले। जसरी हिजो मात्रै उनको तस्बिर सार्वजनिक भएपछि हामीले उनीसँग भेट्यौँ र उनीले एउटा ठेलामा एउटा सोफा सेट राखिरहेका थिए, जुन दृश्य तपाईँले देखिरहनु भएको छ। जुन सोफा कसैको घरमा पुर्याउँदै थिए अर्जुन, अनि आज पनि जुत्रै परेको कपडा लगाएका थिए र खिसी खिसी मुस्कुराइरहेका थिए उनका साना बालक, र पछाडि च्याप्प पारेर च्यापिरहेका थिए उनका बालक र हाँसिरहेका थिए। हेर्नुहोस् त कति राम्रो मुस्कान छ। यी बालकको त के दोष थियो र, 9 महिना कोखमा बसे सुन्दर संसार देख्ने बेला उनीले सोचे जस्तो भएन। आमाको स्नेह त पाउन सकेनन्, तर बाबाले नै अहिले सब थोक गरिरहेका छन्। हो, संसारका हजारौँ लाखौँ करोडौँ आमा बाबाले एउटा सन्तानको लागि गर्ने कर्म यति नै हो। र हामीले अर्जुनलाई भेटेर सम्पूर्ण दृश्य देखायौँ। साँच्चीकै कारुणिक थियो, उनको दैनिकी यसरी नै चलिरहेको छ। देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू निकै नै सहयोगी दयालु मनमुटुको हुनुहुन्छ। आज अर्जुनको लागि तपाईँ हामीले सानै भए पनि केही मलम बन्नुपर्छ र तपाईँले अन्तिमसम्म जसरी यो दृश्यहरू हेर्नुभयो। आफ्नो तर्फबाट सकेको साथ सहयोग गरिदिनु होला, हामी यही कामना गर्न चाहन्छौँ। र अर्जुनसँग पुगेर केही कुराकानी पनि गऱ्यौँ। अन्य फलोअप रिपोर्टका साथ उनको वास्तविक पीडा अझै निहाल्ने कोसिस गर्नेछु। नमस्कार।
तपाईको सोच र पहिरन नै तपाईको व्यक्तित्व, सन्तुष्टि दिलाउने हाम्रो दायित्व। श्रीराज कलेक्सन, काठमाडौँ 18 नरदेवी, अपोजिट आयुर्वेदिक हस्पिटल। यहाँ विभिन्न किसिमका स्वदेशी तथा विदेशी कपडा पाउनुका साथै अर्डर बमोजिमको suit, pant, office uniform, school तथा कलेजका ड्रेसहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क 014262229, 014262229। श्रीराज कलेक्सन, सुट पनि पाइने, खुसी पनि मिल्ने।